Okay, welcome to the class, students. हिजो हामीले स्थानीय प्रविधिको बारेमा केही सामान्य जानकारी हामीले छलफल गऱ्यौँ। यसमा स्थानीय प्रविधि भन्नाले हाम्रै गाउँघरतिर चलेको हजुरबुवा, बुबा हजुरबुवाहरूको पालादेखि चल्दै आएको विभिन्न औजारहरू, विभिन्न सामग्रीहरू जुन हामीले दैनिक काम गर्दाखेरि प्रयोग गर्छौँ, तिनीहरूको बारेमा हामीले छलफल गरेका थियौँ। ती सबैलाई स्थानीय प्रविधि भनिन्छ। त्यो मध्ये केही इक्जाम्पल यहीँ दिएको छँदैछ। यो ओखल भयो, ढिकी, कोदाली, अनि यो आरन भयो, यो फलामको भाँडाहरू बनाउने, अनि जाँतो, हलो, यी सबै स्थानीय प्रविधि हुन्। गाउँघरमा नै साधारण बुद्धि लगाएर बनाएको सामानहरू। अनि यहाँ हामीले हिजो यो तालिकामा यो भर्ने भनेको थिएँ, क्रियाकलाप 2.1 को। यो सबैले गर्नुभएको हो? गर्नुभयो?
सर, मलाई आएन यो।
आएन। यो भनेको के त भन्दाखेरि यो माथि दिएको छ नि, यो जस्तो यो खल भनेर दिएछ, यसलाई यहाँ खल भनेर लेख्ने, अनि त्यो के काममा प्रयोग गरिन्छ त्यसको काम लेख्ने भनेको के। यो खलको काम के हो?
खलको काम पिन्ने।
पिन्ने, के पिन्ने?
खै त थाहा छैन।
कोदो, मकै, धान यस्तो भन्ने है, पिन्ने।
ल।
अनि ओदान भनेको छ। ओदान भनेको थाहा छ नि?
मलाई थाहा छैन सर।
ओदान भनेको थाहा छैन?
थाहा छैन सर।
चुलो खाना बनाउने।
थाहा छैन? ओदान भनेको यस्तो हुन्छ, अनि त्यसमा खुट्टा हुन्छ, तिनटा खुट्टा हुन्छ, एउटा खुट्टा, दुईटा खुट्टा यहाँ, अनि यतापट्टि एउटा,
तिनटा हुन्छ सर। एउटा खुट्टा, एउटा खुट्टा बिचमा सर।
ल तिनटा खुट्टा मैले तिनतिर बनाएँ त तिनटा खुट्टा भइहाल्यो नि, तिनतिर तिनटा खुट्टा भयो नि होइन र? अनि यताबाट यो भाँडाहरू अट्नको लागि यस्तो यस्तो भित्र छिराएर राखेको हुन्छ नि डन्डीहरू।
सानो भाँडा अटाउनको लागि बनाएको त।
यो चाहिँ माथिको चाहिँ भाँडा अटाउनलाई बनेको हो नि त नि। यो भनेको ओदान। यसको काम के भयो?
खाना बनाउने।
खाना बनाउने होइन, चुलोमा,
भाँडाहरू खाना पकाउँदाखेरि राख्ने।
आगो बाल्ने।
चुलोमा भाँडा अड्याउने, चुलोमा भाँडा अड्याउने।
चुलोमा भाँडा।
धेरै जसो चाहिँ यो ओदान यो गाई भैँसीलाई कुँडो पकाउने हुन्छ नि, कुँडो पकाउने भाँडोहरू यसमा राखिन्छ धेरै जसो चाहिँ। ल ठिक छ, यो भयो ओदान। त्यसै गरी यहाँ दिएको सबै सामग्रीहरूको काम लेख्ने भनेको हो के है। बुझियो नि कुरा? अब
बुझ्यो सर।
बुझ्यो है। ल अब यसमा त्यस पछाडि अब आधुनिक प्रविधि, अघि माथि भनेको चाहिँ परम्परागत प्रविधि भयो, हाम्रो गाउँघरमा बुबा हजुरबुवाहरूको पालादेखि नै चलेको तरिकाको सामानहरू भयो। अब हामी चाहिँ आधुनिक समयका सामग्रीहरू, आधुनिक समयमा प्रयोग गर्ने विभिन्न सामग्रीहरू, तिनीहरूको बारेमा हामी यहाँ छलफल गरौँ। अब आधुनिक भनेको मोडर्न जस्तो यहाँ यी सबै सामग्रीहरू आजभोलि सहरी समयमा सहरी परिवेशमा प्रयोग भएका सामग्रीहरू हुन् नि त। जस्तो यो पहिलो चित्रमा के दिएको छ त भन्दाखेरि
मिक्सचर।
मिक्सचर भन्छ होइन, यो मिक्सचर दिएको छ यो पहिलो चित्र। यो हाम्रो यो के त भन्दा पुरानो परापूर्वकालमा हामीले प्रयोग गर्ने जुन खल थियो नि, यो खल हो कि होइन? खलले गर्ने काम अब केले गर्यो? मिक्सचरले गर्यो, मिक्सचरले गर्यो।
मिक्सरले।
यो आधुनिक प्रविधि भयो, यो फ्याक्ट्रीमा बनाइन्छ, त्यसैले यो आधुनिक प्रविधि भयो। त्यसै गरी अर्को छ, हिटर। यो हिटरको काम के भयो? तातो दिने, तातो
तातो दिने।
तातो दिने सर।
दिने। यसको सट्टामा पहिला पहिला भए यो बाहेक अर्को उपाय हामीले न्यानो गर्नको के छ गाउँघरमा चलेको चलन?
आगो बाल्ने, आगो बाल्ने। अब आगो बाल्ने भनेको चाहिँ नि हाम्रो परम्परागत भयो, स्थानीय भयो, स्थानीय प्रविधि भयो। यो हिटर बाल्ने भनेको चाहिँ आधुनिक प्रविधि भयो। अब तेस्रो चित्र यो के गरेको हो यो?
मोबाइल फोनमा बोलेको।
फोनमा बोलेको, टाढा टाढाका मान्छेहरूसँग सञ्चार गरेको होइन त? हो। अब यो पुरानो समयमा यस्तो चलन थियो त?
थिएन।
थिएन। पुरानो समयमा खबर आदान प्रदान गर्नु पर्यो भनेदेखि कि चिठी लेख्नु पर्थ्यो, तर दोहोरो कुराकानी गर्न पाइन्छ त चिठीमा?
पाइँदैन।
पाइँदैन। त्यो भयो पुरानो प्रविधि। अब यो चाहिँ आधुनिक प्रविधि भयो। त्यसै गरी यातायातको साधन, यातायातको साधन स्कुटी भने पछाडि यातायातको साधन होइन?
हो सर।
हो, यातायातको साधन, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्रयोग गरिने। अब यसको सट्टामा हाम्रो पुरानो तरिका के थियो होला, केही थाहा छ? बुबा हजुरबुबाहरूले केही भन्नुभएको छ? यातायातको लागि प्रयोग गरिने। आजभोलि पनि पहाडतिर कतिपय ठाउँमा यो खच्चर प्रयोग गरिन्छ।
सर हिँडेर जान्छ सर।
हिँडेर जाने त भइहाल्यो कि छिटो जानको लागि तरिका क्या, सजिलोसँग छिटो जाने तरिका सोधेको मैले।
रिक्सा।
रिक्सा पनि आधुनिक नै मानिन्छ है। खच्चर भनेको थाहा छ?
सर पहिला साइकल थियो अरे।
ल, साइकल पनि योभन्दा चाहिँ नि पुरानो हो होइन, पुरानो हो। साइकल पनि आधुनिक साधन नै हो मानिन्छ है। योभन्दा पनि पहाडतिर अझ धेरै उच्च पहाडीतिर चाहिँ खच्चर प्रयोग गरिन्छ। उकालो ओह्रालो गर्नको लागि खच्चर प्रयोग। त्यो घोडा जस्तै हुन्छ।
सर खच्चर भनेको के हो?
घोडा जस्तै हुन्छ, घोडा जस्तै हुन्छ। अनि अलि धेरै धनीमानी मानिसहरूले चाहिँ हाम्रो पहाडतिर, भोजपुरतिर, सङ्खुवासभातिर आजभोलि पनि घोडा पालेका छन्। घोडामा चढेर के अरे उकाली ओह्राली गर्ने मान्छे अहिले पनि छन्। भने पछाडि घोडा चाहिँ पुरानो स्थानीय प्रविधि भयो। अनि यो आधुनिक साधन भनेको स्कुटी, मोटरसाइकल, गाडी, बस यिनीहरू चाहिँ आधुनिक भयो, आधुनिक प्रविधि भयो। त्यस्तै यतापट्टि खेत जोत्नका लागि ट्र्याक्टर छ। ट्र्याक्टरको सट्टामा पुरानो तरिका के थियो खेत जोत्नको लागि?
हलो।
हलो थियो, हलो कोदालो थियो भने हलो कोदालो भनेको स्थानीय प्रविधि भयो। अनि यो ट्र्याक्टर भनेको चाहिँ आधुनिक प्रविधि भयो। अनि यतापट्टि यो के देखाएको छ यो?
इन्डक्सन।
इन्डक्सन चुलो। इन्डक्सन चुलो केबाट चल्छ थाहा छ?
लाइनबाट।
बिजुलीको लाइनबाट होइन चल्छ भने यो आधुनिक प्रविधि भयो। बिजुली नभएको ठाउँमा यो चल्दैन। अनि योभन्दा अगाडि, यसको विकास हुनुभन्दा अगाडि हामीले खाना बनाउनु पर्यो भने इन्डक्सनको सट्टामा के प्रयोग गर्ने गरेका थियौँ त? ग्यास भन्दा पनि पहिला आगो। आगो भने पछाडि आगो चाहिँ स्थानीय प्रविधि हो है। दाउरा चाहिँ स्थानीय प्रविधि भयो। अब यतापट्टि यो चित्रमा के देख्नुहुन्छ?
आइरन।
इलेक्ट्रिक आइरन, बिजुलीबाट चल्ने आइरन होइन? हो, बिजुलीमा जोडे पछाडि यसको तलपट्टिको पाता तात्छ र कपडामा हामीले आइरन गर्छौँ।
यसमा पनि देखाएको छु।
अब यसको सट्टामा पुरानो तरिका के थियो त थाहा छ?
सर तातो भाँडा।
कसले भनेको तातो भाँडा? कसले भनेको? ल, तातो भाँडा पनि ठिक हो। कसौडी भनेको थाहा छ?
थाहा छैन सर।
पुरानो जमानामा भात पकाउने।
पिँध यस्तो गोल भएको अनि माथिपट्टि चाहिँ अलिकति
मेरो घरमा छ।
यस्तो मिलेको होइन भाँडो, यस्तो भाँडो कसौडी, यो भित्र चाहिँ आगो हाल्ने, यो भित्र आगो हाल्ने,
गाउँमा छ।
आगो यो भित्र आगो हाल्ने, अनिखेरि भित्र आगोको कारणले गर्दा यो कसौडीको यो पिँध तात्छ, अनि माथि कपडाले समातेर यसलाई कपडामा प्रेस गर्ने, घोट्ने, त्यो पुरानो तरिका हो। यो चाहिँ सधैँ गर्ने थिएनन्, कहिले काहीँ मात्रै गर्ने हो त्यो पुरानो तरिका। अनि योभन्दा अलिकति आधुनिक तरिका भनेको चाहिँ यस्तै आइरन जस्तै आकार भएको भित्र गोल हाल्ने आइरन थियो नि त फलामको, कसरी
फलामको थियो नि, त्यसो त आगो हाल्नु पर्थ्यो है सर।
आगो हाल्ने अनि आगो फुकेर त्यसलाई तताउने अनि प्रेस गर्ने, यस्तै आकारको हुन्छ है, यस्तै आकारको हुन्छ। अनि आगो हाल्ने ठाउँ राखिएको हुन्छ, अनि त्यो चाहिँ स्थानीय प्रविधिको आइरन। यसरी स्थानीय प्रविधि र आधुनिक प्रविधि यसरी छुट्टिन्छ। के फरक रहेछ त स्थानीय प्रविधि र आधुनिक प्रविधिमा? स्थानीय प्रविधि र आधुनिक प्रविधिमा के फरक पाइयो?
स्थानीय प्रविधिमा
स्थानीय प्रविधि भनेको उहिलेको कुरा हो,
हो।
अनि आजभोलि पाइन्छ,
पाइँदैन।
पाइँदैन गाउँमा।
गाह्रो पर्छ, खोज्न गाह्रो पर्छ होइन। अनि सजिलो तरिका हो कि अप्ठ्यारो तरिका हो स्थानीय प्रविधि?
नआइदिनु है, म त हानिदिन्छु। अब कस्तो रिङ्गटा लाग्यो भाइ।
कसलाई? ल अब यो पछाडि यहाँ दिएको छ नयाँ आधुनिक उपकरणहरूको नामहरू लेख्दै जाने अनि त्यसको कामहरू यतापट्टि लेख्दै जाने।
नबजाउन भने।
ल
त्यो त बाउले राख्नु दिन्छ।
अब ल सबैले भिडियो अन गर्नुहोस्।
ला भिडियो अन गर्ने।
ल सबैले भिडियो अन गर्नुहोस्। क्लासमा जोइन भएर अन्त जोइन हुन पाइँदैन। ल मैले अर्को मोनिटर ठिक बनाएँ है त भिडियो हेर्नको लागि। सबैले पालै पालै गर्नुहोस्। ल म पढाउँदै जान्छु फेरि, अनि बुझेन भने सोध्नुहोस् है। ल यो तालिकामा, तालिका नम्बर 2.2 मा यो तालिका भन्दैछु म। यसमा चाहिँ के भयो भन्दाखेरि अब आधुनिक प्रविधिमा भएका विभिन्न उपकरणहरूको नाम यहाँ क्रमैसँग भर्दै जाने, 1 2 3 भर्दै यो नपुगेसम्म लाइन बढाउँदै बढाउँदै भर्दै भर्दै जाने। अनि यतापट्टि यसको काम के हुन्छ त, अब त्यो हामी के कामको लागि प्रयोग गर्छौँ, काम यतापट्टि काम लेख्ने, यतापट्टि काम लेख्ने है, काम के हो। यसरी हामीले यो तालिका गर्ने, यो सबैले गर्नै पर्छ है। यो होमवर्क सबैले टिपिहाल्नुहोस्। आधुनिक प्रविधिको विभिन्न उपकरण, 10वटा उपकरणको नाम लेख्ने, 10वटा आधुनिक प्रविधिको नाम लेख्ने र त्यसको काम लेख्ने, प्रयोग।
सर।
यो होमवर्क भइसक्यो है।
सर,
हजुर
क्रियाकलाप 2.2 हो।
हो, क्रियाकलाप 2.2 होमवर्क। तपाईँको घर तथा वरपर आधुनिक प्रविधिबाट के के काम भइरहेका छन् अवलोकन गर्नुहोस्, साथीहरूसँग छलफल गरी तलको तालिका पुरा गर्नुहोस् भनेको छ। यसमा सङ्ख्या कतिवटा भनेको छैन, मैले भने 10वटा है त, 10वटा लेख्नै पर्छ। ल अब
सर राम्ररी बुझेको छैन।
कसले नबुझ्यो? सिर्जना भट्टराईले हो। फेरि के नबुझेको?
हो सर, क्यार क्यार आइरहेछ।
ए आवाज नबुझेको भने अहिले बुझेको छ?
हो सर,
बुझियो?
अहिले राम्ररी बुझेछ।
ल ठिक छ। ल अब अझै भिडियो अन भएको छैन। अनुजा फुयाल, पूजा गिरी, अनि अनुजा फुयाल, कुसुम, अनुजा फुयाल, नितेश लामा, विपना राणा, सिर्जना भट्टराई। एकछिन पछाडि मैले केही बुझेको छैन भन्न आउने होला सिर्जना भट्टराई। विपना राणा, नितेश लामा, अनुजा फुयाल, अनुपा सापकोटा, युकेश तोलाङ्गे, विद्या ठाकुर। भिडियो अन गर्नुहोस् है। भिडियो अन नगर्ने जतिलाई म त के क्लासमा एटेन्ड गरेको छैन म भन्ठान्छु है। जोइन गरेर अनि कता कता खेल्न जान पाइँदैन, सोधेको बेला जवाफ नै आउँदैन। ल अब अझै बाँकी छन्, ठिक छ। ल अनुजा फुयाल, विपना राणा, अझ यिनीहरू घुम्दैछन् अझै। ल अब यसमा त्यो उपकरणको नाम लेख्दै जाने। ल अब यसमा हामीले यो देखिरहेको कुरा हो, कृषि क्षेत्रमा स्थानीय तथा आधुनिक प्रविधिको प्रयोग। चित्रबाट नै प्रश्न छ, तल हामीले धेरै पढिरहनु आवश्यक नै छैन, किनकि हामीले यो सबै देख्दै आएको कुरा हो। हामीले पहाडमा, तराईमा, खेतबारीमा जोत्दाखेरि कस्तो कस्तो भिरालो ठाउँमा पनि हामीले हल गोरु जोतेको देख्छौँ। मकै रोप्ने बेलामा पनि, मकैको बिउ छर्ने बेलामा पनि हल गोरु लगाएको देख्छौँ। अनि धान रोप्ने बेलामा पनि, खेत जोत्ने बेलामा हल गोरी लगाएको देख्छौँ। अनि मान्छेले पनि कोदाली प्रयोग गरेर खेतीबारीमा काम गरेको देख्छौँ। अब जहाँसम्म परेको ठाउँ छ, जहाँ गाडी यो ट्र्याक्टर गुडाउनलाई बाटोदेखि नै खेतसम्म जानलाई लान सकिन्छ, त्यस्तो ठाउँमा चाहिँ ट्र्याक्टर प्रयोग गरिन्छ। विशेष गरी ट्र्याक्टर चाहिँ तराईतिर बढी प्रयोग हुन्छ, किनकि तराईतिर सम्म परेको हुन्छ अनि ट्र्याक्टर रोडदेखि बाटोदेखि खेतसम्म लान सकिन्छ। तर पहाडतिर चाहिँ धेरै कान्ला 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 हुने भएको हुनाले ट्र्याक्टर लान सकिँदैन। भने कृषि क्षेत्रमा यसरी स्थानीय प्रविधि अझै पनि प्रयोग हुनुको मुख्य कारण के हो त भन्दा त्यहाँ आधुनिक प्रविधि लानलाई अप्ठ्यारो हुनु। ट्र्याक्टर लानलाई सकिँदैन, पहाडमा सकिँदैन। अब त्यस्तो यो ठुलो ट्र्याक्टर लान नसके पनि सानो सानो मान्छेको हातले नै समातेर गुडाउने सानो सानो ट्र्याक्टरहरू आएको छ आजभोलि। त्यस्तो ट्र्याक्टरहरू चाहिँ पहाडको सानो सानो गहराहरूमा पनि काम गर्नलाई, खेत जोत्नको लागि लान सकिन्छ। अब यहाँ क्रियाकलाप 3 मा दिएको छ, तपाईँको घर छिमेक वा वरिपरि खेती किसानी गरेको अवलोकन गरेर वा कृषि कार्य सम्बन्धी टिभी, भिडियो वा अन्य श्रव्य दृश्य सामग्री, श्रव्य दृश्य भनेको भिडियो भनेको है, अन्य भिडियो सामग्री अवलोकन गरी निम्न प्रश्नमा छलफल गर्नुहोस् भनेको छ। त्यो प्रश्न के के भन्दा, आजभोलि खेतबारी जोत्नका लागि हलोको सट्टा के प्रयोग गर्न सकिन्छ? यो पहिला आफ्नो अभिभावकहरूसँग छलफल गरेर सोध्ने, हलोको सट्टामा के प्रयोग गर्न सकिन्छ? अब दोस्रो क्वेसन छ, कृषि कार्यमा के के उपकरणहरू प्रयोग गरिन्छन्? यो नाम लेख्ने। जस्तो घाँस काट्नको लागि प्रयोग गर्ने सामग्रीहरू के के छन् भन्दै जानुहोस् त।
हँसिया।
हँसिया।
सर,
कैँची।
अनि मासु काट्ने ऊ।
होइन, कृषि कार्यको लागि मात्रै भनेको छ अहिले, होइन? मासु काट्नेलाई कृषि कार्य अलि नभन्लान् कि जस्तो लाग्छ है। खेती किसानी उब्जनी के, अन्न उब्जाउ गर्ने काम के। अनि दिपेश श्रेष्ठ, नितेश लामा।
सर।
हजुर।
हँसिया, कुटो अनि कोदालो।
कोदालो। ल, खेतीबारीमा काम गर्ने सामानहरू अरू भन्दै जानुहोस् त।
अरू।
जसले भने।
कोदालो, कोदाली, कुटो।
कुसुम श्रेष्ठ।
Yes sir.
भन्नुहोस् त, खेतीबारीमा काम गर्ने सामग्रीको नाम।
कोदालो, कुटो।
अनि भिडियो अन हुँदैन हो?
अनुजा फुयाल, नाम भन्नुहोस् त खेतीबारीमा काम गर्ने सामानहरूको। प्रशान्त भण्डारी।
सबलाई।
अनुजा फुयाल, अनुजा फुयाल, सिर्जना भट्टराई, सृजना भट्टराई। खेतीबारीमा काम गर्ने, खेती किसानीमा काम गर्ने सामग्रीहरूको नाम केही थाहा छ?
सर हँसिया।
अरू?
कोदालो। हलो।
सृजनाले भनेकै छैन।
कोदालो।
अनि?
हँसिया।
हँसिया, अरू?
कुटो।
अनि एउटा कुरा सोध्न मन लाग्यो, नीतिको टाइटल शाह हो कि अधिकारी हो?
शाह हो सर।
ल, नीति अधिकारी देखियो न, त्यही भएर सोधेको है। ल, अब दुइटै हो, अधिकारी शाह।
सर दुइटै हो। हजुर।
ए ल।
नीति नीति अधिकारी।
ल ठिक छ। ल अब भने पछाडि यसको अर्थ के भन्दा, यहाँ भनेको के भन्दा, अब के के उपकरण प्रयोग गरिन्छन् तिनीहरूको गाउँघरमा चलेको नामहरू लेख्ने भनेको यो 2 नम्बरमा चाहिँ त्यो हो है। कृषि कार्यमा के के उपकरण प्रयोग गरिन्छन्। अब अनि यी मध्ये कुन स्थानीय र कुन आधुनिक प्रविधिका उपकरणहरू हुन्, किन? अब यो 1 नम्बर र 2 नम्बरमा चाहिँ, 1 नम्बरमा चाहिँ हलोको सट्टामा के प्रयोग गरिन्छ मात्रै भयो। 2 नम्बरमा चाहिँ के के उपकरणहरू प्रयोग गरिन्छन्, यसमा आधुनिक पनि हुनसक्छ, स्थानीय पनि हुनसक्छ, ट्र्याक्टर पनि हुनसक्छ, अनि हलो पनि हुनसक्छ, अनि बिउ रोप्ने थ्रेसर मेसिनहरू हुनसक्छ, धान काट्ने थ्रेसर मेसिनहरू हुनसक्छ, अनि
धान रोप्ने पनि हुन्छ नि सर मेसिन।
हुन्छ त, त्यही त हो, ती सबैको नाम लेख्ने भनेको। अनि कुन कुन चाहिँ हुन्छ हो त।
अनि गहुँ काट्ने पनि हुन्छ नि सर।
ल त्यसरी छुट्याउने भनेको है। ल अब त्यस पछाडि यहाँ कुटानी पिसानी र पेल्ने कार्यमा स्थानीय तथा आधुनिक प्रविधिको प्रयोग। अगाडिपट्टि चाहिँ स्थानीय प्रविधि छ।
सर
हजुर,
यतापट्टि गरौँ न। त्यो के हो सर?
यो स्थानीय प्रविधि भयो, यो कुटानी पिसानी माथि कुन चाहिँ?
माथि माथि यो छेउको
यो 3 नम्बरको।
यो के सर? नै यो।
ए नाम म भन्दैछु त, पालो आउँदैछ। यतापट्टिको चाहिँ यो कुटानी मिस ऊ भयो होइन, कुटानी पिसानी भनेको कुट्ने र पिस्ने भनेको, अनि त्यो भनेको कुटानी पिसानी भनेको। अनि यसमा स्थानीय प्रविधि र आधुनिक प्रविधि छ। अब यो चाहिँ पहिलो चाहिँ यो चाहिँ नि पानी घट्ट, पहिलो चित्र त्यहाँ छ।
पानी घट।
पानी घट्टमा पानीको कारणले यो घुमाउँछन्, अनि यहाँबाट माथिबाट अन्न हालिन्छ र अन्नलाई पेल्ने काम, पिस्ने काम, यहाँबाट अन्न हालिन्छ। अनि
सर त्यसलाई पानी घट्ट भन्छन्।
पानी घट्टको हो यो। अनि यो भित्रभित्रबाट यो अन्न भित्र छिर्छ, यो भित्र यो जाँतो घुमे जस्तो ठुलो ढुङ्गा घुम्छ, अनि त्यहाँबाट हाम्रो अन्न पिसानी हुन्छ। त्यो भयो पानी घट्ट हो यो। यो स्थानीय प्रविधि हो है। अनि अर्को त जाँतो भइहाल्यो, अनि यतापट्टि ओखल भइहाल्यो, अनि यतापट्टि ढिकी भइहाल्यो। यो कुटानी पिसानीमा प्रयोग गर्ने स्थानीय प्रविधि। अब यो आधुनिक प्रविधि भनेको त मिल भइहाल्यो। अनि अर्को एउटा छ यहाँ
मिक्सचर।
मिक्सचर दिएछ, मिक्सचर दिएछ। यो मसला कुट्नको लागि प्रयोग गरिन्छ प्राय होइन, प्राय यो मसला कुट्नको लागि प्रयोग गरिन्छ।
मिक्सचर। अँ।
भने यसरी स्थानीय प्रविधि र आधुनिक प्रविधिको भिन्नता यसरी हामीले छुट्याउन सक्छौँ। यो एउटा एक्जाम्पल दिएको है यो। अब अर्को यस पछाडि क्रियाकलाप 2.4मा हेर्नुहोस् तपाईँले, पेज नम्बर 25। अभिभावक, आफन्त, छिमेकी, साथीभाइ आदिसँग सोधपुछ गरेर तलका प्रश्नको उत्तर खोजी कक्षामा छलफल गर्नुहोस्। साथी साथीमा छलफल गर्नुहोस् भनेको अहिले छलफल गर्नुहोस् भन्यो भनेदेखि हल्ला मात्रै हुन्छ है। ल, यसमा स्थानीय र आधुनिक प्रविधि प्रयोग गरी, स्थानीय र आधुनिक प्रविधि प्रयोग गरी कसरी जडीबुटी, जडीबुटी भनेको थाहा छ? जडीबुटी भनेको
पुरानो जमाना,
पुरानो जमानाको, आजभोलि चाहिँ हुँदैन।
हुन्छ सर, आजभोलि पनि हुन्छ।
जडीबुटी भनेको औषधिको रूपमा प्रयोग गरिने बिरुवाको भाग है। जडीबुटीको भनेको औषधिको रूपमा प्रयोग गरिने बिरुवा, कुनै कुनै पुरै बिरुवा पनि हुनसक्छ, कुनै चाहिँ बिरुवाको जरा हुनसक्छ, बिरुवाको पात हुनसक्छ, बिरुवाको डाँठ हुनसक्छ, त्यस्तोलाई जडीबुटी भनेको। अनि त्यो मध्येमा एउटा जस्तो हलेदो भनेर दिएको छ। हलेदो, हलेदो भनेको चिनेको छ?
छैन सर।
हलेदो देखाएको छैन? बेसार देखेको छ?
देखेको छ।
बेसारको कलर कस्तो हुन्छ?
हुन्छ।
अनि बेसारको धुलो सोधेको होइन मैले, पानी माटो मुनि नै बेसार फलेको देखाएको छ नि है?
देखाएको छ।
हो, ल त्यस्तै गरी फल्छ, आकार त्यस्तै हुन्छ, तर पहेँलो रङ हुँदैन, क्रिम कलरको मात्रै हुन्छ, त्यो हो हलेदो।
सर कुन कलर भन्नुभयो हजुरले?
Cream colour.
Cream.
Cream कलरको हुन्छ, पहेँलो हुँदैन के, त्यो चाहिँ हलेदो। अनि खुर्सानी, खुर्सानी, अलैँची, अलैँची भनेर थाहा छ नि होइन? अलैँची थाहा छ है। अनि जिरा।
सर अलैँची भनेको के हो त?
अलैँची भनेको सुकुमेल भनेको थाहा छ? सुकुमेल भनेको थाहा छ?
थाहा छ सर।
थाहा छ नि।
ल्वाङ सुकुमेल भनेको थाहा छ?
सुकुमेल थाहा छ सर।
हो, सुकुमेलको भित्रपट्टि मसिनो गेडा गेडा हुन्छ नि, हो त्यस्तै त्यस्तै गेडा हुन्छ। अलैँची चाहिँ सानो भयो, बाहिरपट्टि व्हाइट कलर आउँछ, ग्रिन कलर आउँछ। अनि अलैँची भनेको चाहिँ ठुलो हुन्छ, ब्ल्याक कलर हुन्छ, भित्रपट्टि सुकुमेलको जस्तै दाना दाना हुन्छ, अलिक ठुलो हुन्छ। यो अलैँची भनेको त्यस्तो भयो है। अनि जिरा लसुन भइहाल्यो। ल, स्थानीय प्रविधि प्रयोग गरेर यिनीहरू यो हलेदो, खुर्सानी यिनीहरू के के तरिकाबाट पिस्न सकिन्छ भन्यो। स्थानीय प्रविधि भनेको के अरे आधुनिक स्थानीय प्रविधिमा कसरी पिसिन्छ अनि आधुनिक प्रविधिमा यसैलाई कसरी पिसिन्छ भनेर सोधेको हो। यो स्थानीय प्रविधिमा कसरी पिसिन्छ यिनीहरूलाई? हेलो, स्थानीय प्रविधिमा कसरी पिसिन्छ यिनीहरूलाई? हलेदो, खुर्सानी, अलैँची, जिरा यिनीहरूलाई
मिक्सचरमा।
स्थानीय प्रविधिमा गाउँघरमा
सिलौटोले।
सिलौटो, सिलौटोमा पिसिन्छ होइन र? सिलौटोमा पिसिन्छ, कहीँ कहीँ ओखलमा पनि पिसिन्छ। अनि आधुनिक प्रविधिमा चाहिँ कसरी पिसिन्छ?
मिक्सचरबाट।
ग्राइन्डर मिक्सचरमा पिसिन्छ। ल, अब अर्को फिल्टर प्रयोग हुनुभन्दा पहिले स्थानीय प्रविधिको प्रयोग गरी मानिसहरूले कसरी पानी शुद्धिकरण गर्थे?
तताएर।
ल, एउटा तताएर कसरी शुद्धिकरण गर्थे भनेको छ।
छानेर पनि हुन्छ सर।
एउटा तताएर, अर्को
छानेर।
छानेर, अनि अर्को
के होला सर?
कुन तरिका?
त्यति नै होला।
त्यति नै हो, अरू छैन?
छैन सर।
ल, त्यो हामीले याद नगरेको मात्रै हो है। गाउँघरमा गाई भैँसीलाई पानी खुवाउनको लागि बाटामा राखेर घाममा केही समय राखिन्छ नि त, थाहा छ?
थाहा छ सर।
हो, घाममा राखिन्छ। त्यो घाममा राखेर तताउनु मात्रै काम होइन। घाममा राखिसके पछाडि त्यसमा पानीमा भएका केही हानिकारक ब्याक्टेरियाहरू मर्छन्। घाममा भइसके पछाडि केही हानिकारक ब्याक्टेरियाहरू मर्छन् र जसले गर्दा गाई बाख्रा, गाई भैँसीहरू, गाई बाख्राहरूलाई खतरा कम हुन्छ भनेर घाममा राखेको। त्यो प्रविधि, यी तिनवटा प्रविधि मुख्य हुन्। अब अर्को पनि प्रविधि छ जुन चाहिँ माटोको भाँडोमा पानी राख्ने। माटोको भाँडोमा पानी राख्दाखेरि पनि माटोको छिद्र छिद्रबाट रसाएर बाहिरपट्टि भिजेर आउँछ अनि पानी चिसो हुन्छ। यो चाहिँ शुद्ध गरेको होइन, यो चाहिँ पानीलाई चिसो बनाएको हो। अनि फिल्टर गर्ने तरिकामा चाहिँ के छ भन्दा, फिल्टर गर्ने तरिकामा चाहिँ गाउँघरतिर धेरै पहिलेदेखि नै चलेको चलन हो। एउटा ठुलो भाँडो लिएर त्यसमा के अरे त्यसमा सबभन्दा मुनिपट्टि ठुलो ठुलो ढुङ्गा राख्ने, सबभन्दा मुनिपट्टि ठुलो ठुलो ढुङ्गा राख्ने, जस्तो मुनिपट्टि ठुलो ठुलो ढुङ्गा राख्यो, यसरी ढुङ्गा राख्यो, अनि त्योभन्दा माथिपट्टि बालुवा राख्यो है। अनिखेरि योभन्दा माथिपट्टि बालुवा राख्यो, योभन्दा माथि यति चाहिँ बालुवा राख्यो, अनि बालुवाभन्दा माथि चाहिँ खरानी राख्यो, अनि त्यहाँभन्दा माथि चाहिँ पानी राख्ने, त्यो तरिका थियो। यो स्थानीय प्रविधिमा पहिला पहिला फिल्टर गर्ने तरिका यो है, त्यस्तो तरिका पनि थियो है। यो भयो माथिपट्टि चाहिँ पानी राख्ने, माथि चाहिँ पानी राख्ने, अनि यहाँबाट तल फिल्टर भएर जान्थ्यो, यो तरिका थियो है। ल, मुख्य गरी चाहिँ अघि भनेको जस्तै उमाल्ने हो र उमालेर अनिखेरि अर्को तरिका भनेको छान्ने, कपडाले छान्ने। तर कपडाले मात्रै छान्दाखेरि ब्याक्टेरियाहरू छान्न सक्दैन, रोगका अरू कीटाणुहरू एक कोषीय परजीवीहरू हुन्छन्, एउटा मात्रै कोषले बनेका जीवहरू अमिबाहरू हुन्छन्, तिनीहरू चाहिँ छानिन सकिँदैन अनि तिनीहरूले लगाउने रोग चाहिँ लाग्न सक्छ। फोहोरहरू मात्रै छान्नु भनेको फिल्टर गरेर पिउन योग्य चाहिँ हुँदैन, सरसफाइ गर्नसम्म चाहिँ सकिन्छ है। ल, अब अर्को स्थानीय प्रविधि प्रयोग गरेर अचार यहाँ आयो। स्थानीय प्रविधि प्रयोग गरेर यो त्यहाँ छ अचार गुन्द्रुक। गुन्द्रुक भनेको थाहा छ है?
सर हजुरको आवाज अड्की अड्की आइरहेको छ।
थाहा छ सर।
आएको छ?
थाहा छ सर, गुन्द्रुक भनेको।
थाहा छ है। सब्जीहरू।
एक्सक्युज मी सर।
हजुर,
बनाउने।
हेलो,
गुन्द्रुकको
हजुरको आवाज अड्की अड्की आएर।
सबैकोमा अड्केको हो
सर हजुरको
छैन सर।
भाइ?
सर, म्यामको लिङ्क।
आवाज अड्की अड्की आइरहेको छ क्या।
अर्को क्लासको लिङ्क आयो।
नेट स्लो भएर।
ल, म्यामको लिङ्क आइसक्यो भनेदेखि यतिमा हामी आज रोक्छौँ है। यो अब इकमा स्थानीय प्रविधि प्रयोग गरी अचार बनाएको तरिका, गुन्द्रुक बनाएको तरिका, मोही पारेको तरिका, अनि छुर्पी बनाएको तरिका, मस्यौरा पारेको, चिउरा बनाएको तरिका कसरी बनाइन्छ, यी के यी खाद्य पदार्थ बनाउने आधुनिक प्रविधि पनि विकास भएका छन् भनेर सोधेको छ। यिनै बनाउने, जो अचार बनाउने, गुन्द्रुक, मोही, छुर्पी, मसला, चिउरा यी बनाउने पुरानो तरिका त छँदैछ। अनि त्यसको सट्टामा अहिले यिनीहरू बनाउनु पर्यो भने आधुनिक तरिका पनि के के छन् त, त्यो पनि अभिभावकसँग छलफल गर्ने, साथीभाइसँग, अनि त्यसलाई भन्ने है त।
कसरी बनाउँछ?
हुन्छ?
सर,
सर।
हजुर,
छुर्पी कसरी बनाउँछन्?
कसैलाई थाहा छ छुर्पी कसरी बनाइन्छ भनेर?
थाहा छैन सर।
यहाँ मध्ये कसैलाई पनि थाहा छैन? कसैलाई थाहा छैन?
सर, दुधबाट हो।
सर, के भन्नुभएको?
छुर्पी कसरी बनाइन्छ भनेर कसैलाई पनि थाहा छैन?
छुर्पी दुधबाट बनाइन्छ, डेरीमा।
चौरी गाईको दुधबाट।
दुधबाट हो। अनि के के गरिन्छ? युकेशले भने हो। ल, के गरेर बनाइन्छ? के गरी बनाइन्छ? तरिका चाहिँ के हो?
ए सर, हामी त डेरीमा देखेको।
ल, मोही पारेको थाहा छ नि है?
थाहा छ सर।
अनि मोही पारे पछाडि घिउ निकालिन्छ, अनि बाँकी भएको चिज छोक्रा छोक्रा हुन्छ, हो किन?
घिउ आउँछ।
यस।
अनि पानी थप्यो भनेदेखि अमिलो झोल पनि आउँछ, हो?
हो सर।
अनि त्यो मोहीमा भएको छोक्रा छोक्रालाई पुरै छान्ने, छानेर छोक्रा मात्रै जम्मा गर्ने, अनि त्यसलाई एउटा भाँडोमा राख्ने र धेरै जोडले प्रेस गरेर थिचेर सुकाउने।
के खानु दुखाइ दुख्छ।
ए पूजा, हेलो पूजा, त्यसै झगडा गर्नुहुन्छ? को हो झगडा गरेको?
खोइ सर, थाहा छैन।
अनुपा सातपोटा जस्तो लाग्थ्यो।
अनुपै।
अनुपा ले लिभ गरे। ल, टाइम पनि सकियो। ल, यसरी हामीले